मलाई लास्ट स्टेजको क्यान्सर छ। यो आखिरी स्टेज हो, मान्छे मरिसक्नुपर्ने, तर म मर्दिनँ नै भनेको छु।
Welcome to Manepali channel. Subscribe, like, comment. कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड विचार, जसले जस्तो सपना देख्छ उसले त्यस्तै त्यस्तै गर्छ। लाहुरे रमेश दाइ बेलायती सेनामा 18 वर्ष सेवा गरेका लाहुरे दाईले अवकाशपछि आफ्नै लागि मात्र सपना देखेनन्। हरियो वन नेपालको धन कुनै बेलाको एउटा स्लोगन थियो, अहिले हामीले बिर्सी पनि सक्यौँ। यी लाहुरे दाई नेपालमा पहिलो सामुदायिक वनको सुरुवात गर्ने रमेश दाई, प्रकृतिसँग हरपल रमाइरहने यिनी धरानमा अझै भनौँ गोर्खालीले कहिले नबिर्सिने दाई। लाहुरेहरूको सहर धरान बन्दै थियो। सबैजसो लाहुरेहरू आफ्नै आफ्नै धुनमा थिए। यिनी भने धरानलाई कसरी प्रकृतिसँग जोड्नमा लागिरहे। आज भूतपूर्व गोर्खा सैनिकहरूको सम्झनामा गोर्खा स्मृति पार्कको परिकल्पना गरेर धरानलाई साँच्चै भूपुहरूको सहर हो भन्ने बनाउन सफल रमेश दाई।
म अहिले ठिकै छु भनौँ। म आर्मीको मान्छे हो, हार नखाने, तर पल्लो छेउ चाहिँ पल्लो छेउ नै पुगेको छु, तर म ठिकै छु।
तपाईँको जोस, तपाईँको जाँगर, तपाईँको मेहनत, तपाईँको सपनाहरू सम्झेर तपाईँलाई फेरि फर्केर सम्झेर तपाईँलाई भेट्न आएको।
धन्यवाद यहाँ आउनुभयो है, खुसी लाग्यो तपाईँलाई भेट्दाखेरि।
हामी त्यो 2013 को एक एक रिपोर्ट तयार पार्नलाई तपाईँले हामीलाई गल्ली गल्ली कहाँ कहाँ मात्र पुर्याउनु भएन, उहाँ माथि पनि पुर्याउनु भएको थियो, भेडेटार जाने त्यो भित्र गाउँमा।
सबैतिर नै गइएको थियो, किनभने त्यतिखेर म हृष्टपुष्ट तन्दुरुस्त थिएँ अनि म आफू समाजसेवी भएको हुनाले सबैलाई चिन्दथेँ, अझै पनि चिन्दछु। अनि तपाईँले खोजेको मान्छेहरूलाई सबैलाई मैले भेटाइदिएकै हो।
हामी माथि पार्कमा गयौँ, दिनभरि पार्कमा तपाईँको परिकल्पना भएको पार्कमा बस्यौँ।
त्यो पार्क मैले अहिले मात्रै कल्पना गरे होइन, मैले विदेशी भूमितिर पनि हाम्रो पुर्खाहरूको, वीरगति प्राप्त पुर्खाहरूको चिहान देखेको भेटेको थिएँ। त्यो चिहान अति मजाले राखेको। अनि मलेसियाको कुआलालम्पुरतिर हाम्रो वीरताको कदर गर्दै यो हाम्रो क्याबेजहरू राखेको थियो मलेसियन सरकारले। त्यसै गरी सिङ्गापुरमा पनि राम्रो राम्रो चिहान थियो। पछिबाट बेलायत गएँ, एमओडीको अगाडि त पूर्ण कदको गोर्खाको मूर्ति नै शालिग नै भेटेँ। अनि मैले कल्पना त्यतिखेरै गरेको थिएँ कि अब नेपाल गएर आफ्नो जन्मभूमिमा पनि बनाउँछु भनेको, तर हाम्रो गोरा साहबले फेरि पेन्सन चाहिँ बडो कम दिएको, त्यो पेन्सनले पुग्दैन थियो क्या। अहिले अलिकति वृद्धि भएपछि फेरि त्यसलाई जोड बल गरेर सबैलाई बिन्ती गरेर नमस्कार गरेर सबैलाई मनाएर त्यो बनाउनु सफल भएको छु। अहिले त त्यसको उद्घाटन भएर पनि निकै पहिलाको भन्दा त धेरै विकास भएको छ। म चाहिँ हर्षले गदगद छु। त्यही भएर पनि होला म अहिले यत्रो बिमारीले च्यापेर पनि ठिकै छु, अझै त्यसको विकास हेर्छु भनेर म बसिराखेको छु। त्यो हाम्रो पुर्खाको वीरताको कदर गर्ने, उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूलाई स्मरण गर्नुको साथै हामी गोर्खाहरूको बिचमा एकता ल्याउने त्यो एकताको प्रतीकको रूपमा अहिले त्यो स्थापित भएको छ। खुसी छु म।
तपाईँको सामुदायिक वनको योजना, तपाईँको पहिलो प्रयास, हामी त्यहाँ पनि पुगेका छौँ। आज पनि तपाईँलाई ती भेट्न आउने भनेको थियो, तपाईँ यता आइहाल्नु भएछ।
म एकछिन मात्रै त्यहाँ गएको थिएँ, धेरै बेर बस्नु सक्दिनँ बाहिर।
अब यो सामुदायिक वनको कुरा गर्दा त यो सहर बजारमा सामुदायिक वन हुन्छ भन्ने खालको त यो महासङ्घले पनि सोचेको थिएन रहेछ क्या। महासङ्घको विधानमा के थियो भने गाउँ समिति थियो, तर नगर समिति भन्ने थिएन। त्यसको अर्थ नगरमा वन हुँदैन भन्ने थियो कि क्या हो। पहिलाचोटि यो धरान एरियामा स्थापना गर्ने मान्छे म,
हो, थाहा छ।
सामुदायिक वन।
हो हो हो।
अनि अहिले त थुप्रै छ। अनि त्यतिखेरको एकजना हाकिम साहब अहिले 1 नम्बर प्रदेशको प्रमुख भएर आउनु भएको छ, रविन्द्र महर्जन। उहाँ पनि सधैँ मलाई भेट्न आउनुहुन्छ। अनि लो मैले त के चाहिँ गरेछु त त्यस्तो, हाकिम साहबलाई त्यो दुःख भएन भनेको ठिकै छ भन्नुहुन्छ।
तपाईँको अहिले घरमा आउँदाखेरि पनि बिरुवाहरू कलमी गरिएकाहरू, यो साना साना बेर्नाहरूको जुन तपाईँको त्यो प्रेम छ नि यो हरियो परियोसँग, यो रुख बिरुवाहरूसँग, तपाईँले त्यहाँ माथि पार्कमा लगाउनु भएको चाहिँ त्यत्रा धेरै हरिया बोटहरू छन्। आज हेरेर आयौँ नि हामी,
त्यही त त्यो एभरग्रिनको रुखहरू सबै मैले गरेको छु। त्यो मैले वृक्षारोपण चाहिँ म आफू प्रकृति पूजक किराँत राई भन्छु। अनि त्यो प्रकृतिलाई सम्मान गरेको, हरियाली बढाएको, अब वातावरणलाई टेवा पुऱ्याएको। मैले अहिले भर्खर हाम्रो रविन्द्र महर्जन सरको कुरा गरेँ, 1 नम्बर प्रदेशको प्रमुख हुनुहुन्छ वनको। उहाँसँग अस्ति नै हामी त्यो पार्कमा गएका थियौँ, अनि एउटा फोटो खिचेको थियौँ। म यत्तिको हृष्टपुष्ट पनि थिइनँ त्यतिखेर, यस्तै थिएँ। अनि त्यो फेसबुकमा हालेको। अनि रविन्द्र सरलाई एकजना उनको अब मित्र कहाँको हो, विदेशीको, अब विदेशतिरको कताकोले त्यो तिम्रो साथी को हो भनेर सोधेको थियो कि। अनि रविन्द्र महर्जनले जवाब दिनुभएको थियो, यो मेरो साथी भनेको वातावरण प्रेमी, मैले भन्दा धेरै बोट बिरुवाको ज्ञान छ उहाँलाई भनेर। मलाई त यत्रो नाक त यत्रो फुलाइदिएको नि। अब उहाँ जस्तो मान्छेको अगाडि अब मेरो ज्ञान त के थियो र नै।
होइन
र पनि बोट बिरुवाप्रति मेरो अधिक प्रेम छ। मेरो मात्रै होइन, अब सन्तान नै भनौँ, मेरो बाबा पनि त्यसै गर्नुहुन्थ्यो। अहिले मेरो पहाडमा मान्छेहरू सबै सहरतिर लागे, विदेशतिर लागे। मेरो खेतबारीहरू सबै बाँझो छ। त्यसमा पनि मैले प्लान्टेसन गर्दैछु। 3 वर्ष भयो लगातार रोपेको रोपेकै छु, पुरै हरियाली फलफुलको बिरुवाहरू भए सबै गरेको छु। र अझै 3 वर्ष हो भने सबै पुरै हरियाली बनाउँछु भनेको छु, तर 3 वर्ष टिक्छु टिक्दिनँ थाहा छैन।
होइन, तपाईँको आत्मबल यति बलियो छ, तपाईँमा हिम्मत यति धेरै छ, तपाईँलाई कसैले हराउन सक्दैन।
तपाईँलाई पनि धन्यवाद। तर म त्यही भन्ने गर्छु कि मैले अब गर्नुपर्ने बाँकी केही पनि रहेन। मैले सबै सेवा गरेँ, आर्मीको तालिम गरेँ, रिटायर भएँ, सामाजिक सेवा गरेँ, सबै ठाउँमा गरेँ। मैले यो असहाय बालबालिकालाई सबैलाई सहयोग गरेँ, धेरै खुसी छन्। अब गर्नुपर्ने मैले केही पनि छैन, म ढुक्क छु। यो बिमारी चाहिँ थाम है, म अहिले तैँले भन्दैमा म जाँदिनँ भनेर ढुक्कै बसेको छु। अनि अरू भए त सायदै यति साह्रो ऊ हुँदैन थियो होला, उसलाई चिन्ता हुन्छ नि त, घरको चिन्ता, कहाँ हे के चिन्ता। मलाई त्यो चिन्ता छैन, मलाई सेवा गर्नु पाए भयो, ठिक छु।
कति भयो तपाईँलाई सन्चो नभएको भनी तपाईँले थाहा पाउनु भएको?
मैले यो मलाई बिमारी हुनु थालेको चाहिँ जनवरी होइन नोभेम्बर 2020 तिर होला मैले चाल पाएको, होइन नोभेम्बर 2019। अनि त्यो यता आउँदै गर्दाखेरि म एकचोटि अस्पताल गएँ, अनि फेरि आउनु होला भनौँ, यहाँ लकडाउन भयो। लकडाउन हुँदै गयो हुँदै गयो, अनि अस्पताल पुरै बन्द भयो। अस्पताल बन्द भएपछि जाने कुरा पनि भएन। निकै साह्रो भएपछि म चाहिँ त्यो इमर्जेन्सीमा बिमारीहरू गएर ओपिडीमा के अरे वार्डमा भर्ना भएको ठाउँमा गएर एकजना डक्टरलाई देखाउँदा तब पो म त खत्तम पो भएर रहेछु। त्यो चाल पाएको चाहिँ मैले अस्ति असारमा एक वर्ष भएर यति आयो, पक्का म साह्रो छु भन्ने चाहिँ। त्यस पछाडि अब सिटी स्क्यानहरू खोजेँ त बिपी पनि पुरै बन्द थियो, बाहिर प्राइभेट अस्पतालहरू पुरै बन्द थियो। अनि तिनीहरू खोज्दा ओर्दा खोज्दा ओर्दा भदौ 28 गते चाहिँ मेरो पुरै बिमारी पत्तो लाग्यो। अनि असोज 1 गते कि 2 गतेदेखि म पोहोरको असोज 1 गते 2 गतेदेखि चाहिँ म अस्पताल धाइराखेको छु। अहिले दुई दुई महिनामा जान्छु, तर अहिलेसम्म ठिकै छु।
यदि तपाईँलाई अप्ठ्यारो हुँदैन भने सबै कुरा तपाईँलाई थाहा छ तपाईँलाई के भएको छ भनेर, सबै कुरा तपाईँलाई थाहा छ तपाईँलाई के भएको छ भनेर।
अब त्यो अब सुनाउनै पर्छ भने पनि मलाई लास्ट स्टेजको क्यान्सर छ। यो आखिरी स्टेज हो, मान्छे मरिसक्नुपर्ने, तर म मर्दिनँ नै भनेको छु।
तपाईँलाई केही हुन्न, तपाईँको हिम्मत धेरै छ। यो हिम्मत हो संसार, हिम्मत नभए कोही पनि।
त्यसलाई चाहिँ अब त्यसले मलाई त्यति सजिलो लानु सक्दैन भनेर म ठिकै छु। मात्रै मेरो अहिले तौल घटेको छ, खाना रुच्दैन, अलिअलि मात्रै खान्छु।
धरान गोर्खा स्मृति पार्कका प्रत्येक जिउँदा प्रकृतिका प्रतीक रुख बिरुवामा रमेश दाईको प्रेम छ, विश्वास छ। आज जसरी लाहुरेहरूको सहर धरानको शिर माछामारा डाँडा गोर्खा स्मारक गोर्खाली इतिहासको प्रमाण बनी युग युगसम्म पुर्खाको सम्झनामा बेलायतको विभेदलाई सम्झाइरहनेछ।
मेरो काम चाहिँ साथीहरूले देखेको रहेछ भन्ने लागेको छ, किनभने हिजो अस्ति मलाई ब्रिटिस गोर्खा स्मृति पार्कले सम्मान गर्यो, कदरपत्रहरू दियो। अहिले अब बेलायतमा भएको हाम्रो गोर्खा भाइहरू भनौँ, भाइहरूले चाहिँ मेरो एउटा त्यहाँ शालिग निर्माण गरिदिन्छु दाजु भन्दै थियो। होइन, म मरेपछि गर्न, म मर्नु धेरै छैन भनेको, होइन तपाईँले नै हेरेर सँगसँगै फोटो खिचेर मर्नुपर्छ भनेर भनेको छ। त्यसमा पनि म खुसी छु।
सुरुवाती दिनमा कसैले पत्याएनन्, उल्ली लगाए, तैपनि उनी थाकेनन्। गजेन्द्र इस्बोले उनलाई बुझे। उनको सपना साकार पार्न उनी सँगै खटिए। आज हामीसँग उनको सम्झना मात्र बाँकी छ, तर धरानको शिरमा गोर्खा स्मृति पार्कमा उनी हामीलाई स्वागत गरिरहेका छन्।
काम चाहिँ अहिले अब हामीले भर्सक यसलाई निरन्तरता दिएर काम गरिराखेको अवस्था हुँदै हो। र अब यो काम एकदम युद्ध स्तरमा अगाडि बढ्नुको लागि चाहिँ विभिन्न हाम्रो मेन पावर अहिले धेरै जस्तो युकेमा हुनुहुन्छ, कोही हङकङमा हुनुहुन्छ, कोही ब्रुनाईमा, देश विदेशमा रहनुभएको कारणले गर्दाखेरि अब हाम्रो मेन पावर पनि कम भएको छ एउटा कुरा। अर्को कुरा चाहिँ त्यो मेन पावर कम हुनु र त्यो यो प्रोजेक्ट के हो भन्दाखेरि अब हाम्रै साथीहरूको तर्फबाट हामीले आफैले कन्ट्रिब्युसन गरेर आफ्नो इतिहास आफै बनाउने पक्षमा हामी थियौँ। अब यो काममा पनि हामी केही ढिला भएका छौँ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले जुन ढङ्गले यहाँ योजना बनाएर 2064 सालदेखि यो काम सुरु गरेका थियौँ, तर 65मा हाम्रो पदम गुरुङजीसँग हाम्रो अलिकति अन्तर्द्वन्द्व भएर हामी छुट्यौँ। त्यस पछाडि यो हाम्रो योजना चाहिँ उहाँले सालमे डाँडा पुर्याउनु भयो र सालमे डाँडामा पनि अब गोर्खा पार्क बनिनु हुँदैन भन्ने कुरा होइन, पश्चिममा पनि बनिनुपर्छ, पूर्वमा पनि बनिनुपर्छ। तर कुरो के हो भने त्यो कार्यक्रम यहाँको कार्यक्रममा चाहिँ त्यहाँ पुर्याएर अनि त्यहाँको कार्यक्रमलाई चाहिँ बढी हाइलाइट गरेर अब यहाँको कार्यक्रमलाई निकै ओझेलमा पार्ने काम चाहिँ पदम गुरुङजीले गर्नुभएको छ। तर पनि हामी हरेस खाएको छैनौँ, हामी निरन्तर अगाडि बढिराखेका छौँ र अहिले साथीहरूसँग भेट गरेर एउटा सौहार्दपूर्ण ढङ्गले कुराकानी पनि भएको छ। उहाँहरूले देखेर उहाँहरू के अरे खुसी पनि हुनुभएको छ, उहाँहरूले यसलाई मन पराउनु भएको छ र देश विदेशमा रहनुभएका हाम्रो भूपू सैनिक परिवारको तर्फबाट यसलाई साथ सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी धेरैभन्दा पनि धेरै विश्वस्त छौँ।
८०औं वर्षमा यात्रा गरिरहेका रमेश दाई केही समयदेखि क्यान्सरको उपचार गराइरहेका। रमेश दाई शरीरले थकाइ माने पनि उनको जोस पनि उस्तै छ, हिजोको दिनमा जस्तै। वर्तमान गोर्खा स्मृति पार्कका सदस्य भूपू गोर्खा सिंहबहादुर नेम्बाङ लिम्बू।
यो चाहिँ वर्षको एक्सको र जीविस भन्नाले जीविसबाट चाहिँ अब अलिअलि बाटो अलिअलि अलिक बाटोमा अलिकति दान तलतिर दिनुभएको छ। र नगरपालिकाको कुरा गर्दाखेरि नगरपालिकाले समथिङ 8, 9, 10 लाखसम्म चाहिँ उहाँले पोहोरको बजेटमा दिएको छ। त्यति नै हो। अरू सबै हामी युके, हङकङ, मलेसिया संसार बस्ने हाम्रो सबै भूपोहरको तर्फबाट नै अहिले यतिसम्म चाहिँ खर्च भएको हो।
जसो यसको परिकल्पनाकार भनेको हाम्रो रमेश राईजी हुनुभयो है, उहाँले यो कल्पनाको सुरुवात गर्नुभयो।
हजुर हजुर
आज एउटा राम्रो मिठो उपलब्धि भएको छ।
हजुर
तपाईँहरूको यो 1.5 करोडमा यति धेरै संरचना बनाएको छ यहाँ, होइन?
हजुर
तल रेस्टुरेन्ट पनि छ, गेस्ट हाउस पनि छ, यत्रो बगैँचा छ, यत्रा रुखहरू छन्, होइन?
हजुर हजुर
स्ट्याचुकै कुरा भयो, यो कुराहरू भयो।
हजुर। र विशेष त्यो तपाईँले भनिहाल्नुभयो, यो विषयमा चाहिँ एउटा हामी कल्पना गरेको छौँ। जति पनि यो भुप्पुहरू मरेको कति मर्यो र कुन कुनहरू चाहिँ अब एउटा कति कुन देशमा कति कति मर्यो भन्ने विषयको चाहिँ एउटा हामीले बत्ती बाल्ने ठाउँ मात्रै र त्यहाँनिर चाहिँ अब संसारमा मरेको चाहिँ अब एउटा पुस्तिका हुन्छ, बुक भन्ने खालको कुरो छ। त्यो चाहिँ ल्याएर चाहिँ एउटा अब जति पनि एउटा मधुरो स्वरले चाहिँ एउटा म्युजिक बज्ने खालको सोच लिएको छौँ। र यसमा चाहिँ कुनै धर्म कुनै कुनै जुनैले पनि बत्ती बाल्ने सबैको लागि यो जति पनि मानव बस्ती छ त्यसलाई चाहिँ बत्ती बालेर जे भए पनि एउटै भगवान् हो भनेर यो खालको भगवान् त्यो खालको नभएर बत्ती बाल्ने चाहिँ हाम्रो योजना छ।
जस्तो संसारभरि जहाँ जहाँ हाम्रो चाहिँ गोर्खालीहरू लड्नुभयो, शहीद हुनुभयो, बित्नुभयो, त्यहाँको चिहानको माटोहरू ल्याएर, होइन?
हजुर
मैले त्यो रमेशजी र चाहिँ इस्बोजीसँग 2013मा आउँदाखेरि पनि उहाँहरूले भन्नुभएको थियो र मैले उहाँलाई वचन दिएको थिएँ, एक दुई ठाउँको म पनि ल्याइदिन्छु भनेर, होइन?
हजुर हजुर हजुर
एक दुई ठाउँको मसँग पनि सुरक्षित छ है, जस्तो बेल्जियमको इपरको भयो, इटालीको भयो, फ्रान्सको भयो, होइन?
हजुर हजुर हजुर
अफकोर्स तपाईँहरूको यो दिनमा हामीलाई पनि सम्झिनु होला, हामी फेरि पनि आउँछौँ।
हवस्
मसँग भएका केही त्यस्ता चिजहरू छन् जुन सायद यहाँको लागि केही काम लाग्ला, त्यो पनि म तपाईँहरूलाई ल्याइदिन्छु है।
हजुर हजुर हुन्छ, धन्यवाद।
जस्तो अब यतिखेर फेरि पनि म तपाईँलाई भन्छु, हाम्रो गजेन्द्रजीको कुरा गर्छु, होइन?
हजुर
यो पार्क सम्पन्न गराउनुमा र सम्पन्न होस् भन्नेमा उहाँको धेरै ठुलो योगदान थियो है, त्यही भएर उहाँको शालिग पनि छ त्यहाँ।
योगदान ब्याङ्कर छ।
उहाँ कस्तो के रूप हेर्न चाहनुहुन्थ्यो यो पार्कको?
यो पार्कको चाहिँ रूप एकदम संसारको मान्छेहरू आएर भिजिट गरोस् र इतिहासहरू सबै पढोस्, यो भूपू गोर्खाहरूको इतिहास पढोस् र बुझोस् र यो एकदम उपलब्ध होस् र विकास होस् भन्ने उहाँको विचार थियो।
11 बिघामा फैलिएको गोर्खा स्मृति पार्कभित्र आगन्तुकको लागि होटल रेस्टुरेन्ट पनि निर्माण गरिएको छ। लाहुरे दाई रमेश दाईको सपना, स्वर्गीय भूपू गोर्खा गजेन्द्र इस्बोको लगनलाई भूपू मात्रले होइन, युग युगले सम्झनेछ। Welcome to Ma Nepali channel. Subscribe, like, comment.